अत्तरिया स्थित सत्यवती एकेडेमीले आफ्नो समर्पित शैक्षिक प्रयास मार्फत स्थानीय क्षेत्रमा उदाहरणीय सफलता प्राप्त गर्दै आइरहेको छ। हालै सम्पन्न आधारभूत तह 2081मा कक्षा 8 का विद्यार्थीहरूले 97.4% पास दर हासिल गर्दै विद्यालयको शैक्षिक धरातललाई अझ बलियो बनाएका छन्। दुईजना विद्यार्थीले पुनः 4 जीपीए ल्याएर उत्कृष्ट प्रदर्शन गरेका छन् भने अन्य धेरैले पनि उच्च अङ्क प्राप्त गर्दै विद्यालयको नाम उजागर गरेका छन्। विद्यालयका सञ्चालक वीरबहादुर कडायत र प्रिन्सिपल यशोदा ड्याडी कडायतले विद्यार्थीहरूको निरन्तर मेहनत, शिक्षकहरूको समर्पण र अभिभावकहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै यस सफलताको श्रेय सम्पूर्ण सत्यवती परिवारलाई दिएका छन्। उहाँले भन्नुभयो, हाम्रो उद्देश्य केवल परीक्षा पास गराउने नभई विद्यार्थीको समग्र व्यक्तित्व विकास गर्दै भविष्यको प्रतिस्पर्धी संसारका लागि तयार पार्नु हो। गुणस्तरीय शिक्षा हाम्रो पहिलो प्राथमिकता हो। सत्यवती एकेडेमीले सुरुदेखि नै आधुनिक शिक्षण पद्धति, अनुभवी शिक्षकहरू, प्रविधिमैत्री कक्षाहरू र अनुशासित वातावरण मार्फत शिक्षालाई प्रभावकारी बनाउने कार्य गर्दै आएको छ। विद्यालयले विद्यार्थीहरूलाई सृजनशील, आत्मनिर्भर र जिम्मेवार नागरिक बनाउने दिशामा केन्द्रित प्रयास गरिरहेको छ। शिक्षा मात्र होइन, नैतिकता, नेतृत्व क्षमता र सामाजिक चेतनाको विकासमा समेत विद्यालयले जोड दिएको छ। यही प्रतिबद्धता र दृष्टिकोणले सत्यवती एकेडेमीले अत्तरियामा शैक्षिक नेतृत्वको उदाहरण प्रस्तुत गर्न सफल भएको हो। विद्यालय परिवारले आगामी दिनहरूमा झनै उत्कृष्ट परिणाम ल्याउने र राष्ट्रिय स्तरमै शैक्षिक पहिचान बनाउने लक्ष्य लिएको छ। सत्यवती एकेडेमीको यो यात्रा अत्तरियाको गौरव बन्ने विश्वास गरिएको छ। भौतिक पूर्वाधारमा अब्बल सत्यवती एकेडेमीमा आधुनिक कक्षा कोठासहित आफ्नै सुविधा सम्पन्न भवन छन्। विद्यार्थीको पढाइलाई कतिपय अवस्थामा भौतिक पूर्वाधारले पनि ठूलो प्रभाव पार्ने गर्दछ। सोही कुरालाई मध्यनजर गर्दै विद्यालयले सुविधा सम्पन्न भौतिक पूर्वाधार निर्माण गरिरहेको छ। दक्ष एवं योग्य जनशक्ति, शैक्षिक वातावरण र शिक्षक संस्थाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कुनै विद्यालयले शैक्षिक रूपमा उत्कृष्ट नतिजा प्रदान गर्नका लागि शैक्षिक जनशक्तिमा जोड दिनुपर्दछ। सत्यवती एकेडेमीले सधैँ दक्ष जनशक्तिमा जोड दिने गरेको छ। यहाँ पूर्णकालीन 85 बढी शिक्षक शिक्षिकाहरू रहेका छन्। उत्कृष्ट नतिजा प्रदान गर्नका लागि शिक्षकहरूले पनि निकै मेहनत गर्ने गरेको विद्यालयका संस्थापक वीरबहादुर कडायत बताउँछन्।
सत्यवती एकेडेमी लगभग 13 वर्ष अगाडि स्थापना भएको एउटा शैक्षिक संस्था हो। यस शैक्षिक संस्थाले सुरुदेखि नै अलिकति यस क्षेत्रमा जो पुरानो शैलीले चलेको परम्परागत शैलीले चलेका स्कुलहरूभन्दा अलिकति फरक ढङ्गले देश सुहाउँदो अथवा हाम्रो बदलिँदो विश्व सुहाउँदो शिक्षा प्रदान गर्नुपर्छ भनेर खोलिएको संस्था हो। र हामीले 13 वर्ष पुरा गर्दासम्म लगभग लगभग हामीले धेरै आफूले सोचेको र प्लान गरेका कुराहरू पुरा गर्न सफल भएका छौँ हामी। यसका लागि हामीले यस क्षेत्रमा सत्यवती एकेडेमी अब कमसेकम अरूभन्दा अलिक फरक चाहिँ छ है भन्ने किसिमको मान्छेको जमातमा, मान्छेको समाजमा हामीले त्यो पार्न सफल भएका छौँ। त्यसका लागि हामी यस क्षेत्रका सम्पूर्ण अभिभावकवर्गहरू, बुद्धिजीवीहरू जसले हामीलाई साथ सहयोग दिनुभयो र यहाँसम्म हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्णलाई हामी सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। भर्खरै प्रकाशित रिजल्टमा पनि हामीसँग लगभग 152 बच्चाहरू थिए। हाम्रो शिक्षकहरूको अथक प्रयासले गर्दा र हामीले बनाएको एउटा प्लानले गर्दाखेरि विद्यार्थीहरूको मिहिनेत, अभिभावकहरूको साथ सपोर्टले गर्दा 148 विद्यार्थी पास भएका छन्। त्यसमा दुईजनाले 4 जिपिए ल्याउनु भएको छ, 88 जनाले ए प्लस ल्याउनु भएको छ, 55 जनाले ए ल्याउनु भएको छ र 5 जनाले बी प्लस ल्याउनु भएको छ। यो चाहिँ हाम्रो शैक्षिक रूपमा चाहिँ हामी गुणस्तरीययुक्त शिक्षा प्रदान गर्दैछौँ भन्ने एउटा उदाहरण पनि हो। गत वर्षको एसईई परीक्षामा पनि एउटा 4 सहित उत्कृष्ट रिजल्ट यस क्षेत्रमा दिएका थियौँ। त्यसले पनि हामीलाई 10 कक्षामा पनि एक किसिमको पहिचान दिएको थियो। कक्षा 12मा पनि लगभग हामीले 100% रिजल्ट दिएका थियौँ र कक्षा 12बाट पनि एकजना विद्यार्थीले हाम्रो पारस धामी भाइले एमबिबिएसमा पूर्ण छात्रवृत्तिमा निकालेर अझै हाम्रो शैक्षिक गुणस्तरलाई अझै उकास्न सफल भएको थियो। त्यसैले समग्रमा भन्ने हो भने चाहिँ हामीले विद्यार्थीहरूको शैक्षिक विकासका लागि कुनै पनि कसर छोडेका छैनौँ। हामीले अत्तरिया जस्तो ठाउँमा बसेर पनि 4 कक्षाभन्दा माथि लगभग 35 भन्दा बढी हाम्रो स्मार्ट बोर्डहरू छ। प्रत्येक 1,75,000 प्रति पिस पर्ने स्मार्ट बोर्डहरू प्रत्येक कक्षामा हामीले जडान गरेका छौँ।
4 कक्षाभन्दा माथि, र हामीले नर्सरीदेखि 3 कक्षासम्म चाहिँ स्मार्ट टिभीहरू जडान गरेका छौँ। प्रत्येक क्लासहरूमा हाम्रो इन्टरनेट सुविधाहरू व्यवस्था गरेका छौँ। अनि त्यसपछि हामीले टोटल क्लासहरूमा एसीको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि प्रविधिका हिसाबले पनि हामीले बच्चाले पाउनुपर्ने लगभग सम्पूर्ण कुराहरू हामीले व्यवस्था गरेका छौँ। त्यसको साथसाथै बच्चाले शैक्षिक विकासमा मात्र नभइकन बच्चाको इच्छा अनुसार उसले चाहे अनुसारको अन्य सुविधाहरू अतिरिक्त क्रियाकलापमा पनि अब्बल हुनुपर्छ भन्ने हामीले सोच राखेका छौँ। त्यस अनुरूप हामीले जस्तै हामीसँग सुविधा सम्पन्न लाइब्रेरी छ। लाइब्रेरीमा हाम्रो एउटा उत्कृष्ट लाइब्रेरी नै छ, म सजिलै भन्न सक्छु। त्यसरी सङ्गीतमा पनि एकजना राम्रो सङ्गीतको शिक्षकसहितको हाम्रो सङ्गीत राम्रो व्यवस्था छ। यो वर्ष पनि हामीले एउटा स्कुलकै गीत स्कुलकै शिक्षकले लेखेर स्कुलकै शिक्षकले सङ्गीत भरेर स्कुलकै विद्यार्थीहरूले गाएर बजारमा ल्याएका छौँ। सत्यवती गीत भनेर साह्रै राम्रो गीत हामीले बजारमा ल्याएका छौँ र गीत मार्फत पनि हामीले स्कुलले प्रदान गर्ने सेवा सुविधालाई झल्काउने प्रयास गरेका छौँ। त्यसपछि स्टिममा पनि हाम्रो राम्रो छ। स्टिममा पनि हामीले राम्रो बिई गरेका इन्जिनियरहरूलाई राख्ने गरेका छौँ र स्टिमबाट पनि हामीले यस क्षेत्रका बच्चाहरूमा चाहिँ हाम्रो बच्चाहरूमा चाहिँ विभिन्न किसिमका इनोभेसन आइडियाहरूलाई उजागर गर्ने प्रयास गरेका छौँ। त्यसस्वरूप हामीले त्यसका लागि हामीले इन्डिया पनि रुद्रपुर पनि लगेर गयौँ, त्यहाँ पनि हामी जितेर आयौँ र हामीले धनगढीमा पनि एसबिएका उसमा पनि लगेका छौँ, त्यहाँ पनि हाम्रो बच्चा जितेर आउँछ। त्यसैले स्टिममा पनि एउटा बच्चालाई मौका हामीले दिएका छौँ। त्यसै गरी अब नृत्य त हुने नै भयो, त्यसको साथसाथै चित्रकलाको लागि पनि अतिरिक्त शिक्षक हुनुहुन्छ। उहाँले चाहिँ अब भविष्यमा चित्रको पनि राम्रो एउटा सम्भावना देखेर बच्चाहरूमा चित्रकला पनि सिक्नुपर्छ भनेर त्यो पनि व्यवस्था गरेका छौँ। अनि त्यसै गरी स्पोर्ट्सतिर पनि हामीले मार्सल आर्टको टिचर अलग छ, क्रिकेटको टिचर अलग छ, फुटबलको टिचर अलग छ, कोचहरू हुनुहुन्छ र हामीसँग सबै ग्राउन्डहरू छन्। त्यसले गर्दाखेरि हामी चाहिँ खेलकुदको क्षेत्रमा पनि कुनै पनि उसमा पछाडि परेका छैनौँ। हामीले चाहिँ बच्चा क्लासमा बढी हुन दिएका छैनौँ। हामीसँग प्रत्येक क्लासमा 5-5 वटा सेक्सनसम्म छ। हाम्रो बच्चा सबैभन्दा बढी कुनै क्लासमा 37 जना हो, 37 भन्दा बढी बच्चा नै छैन। अहिले पनि हामीसँग कक्षा 9मा 150 जना बच्चा हाम्रो पहिले 8बाट गइराखेको हुनाले 9को भर्नामा हामीले ए प्लस ल्याएको कुनै अन्य विद्यालयबाट आउनु खोज्यो भने ए प्लस ल्याएकोले मात्र फर्म भर्न पाउने व्यवस्था गरेका छौँ। त्यसबाट पनि हामीले विद्यार्थीमा कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा हामी बुझिआएका छौँ। त्यसैले विद्यार्थी हामीसँग बढी भयो भने क्लासरुममा विद्यार्थी बढी छैन, यसमा हामी विश्वास दिलाउन चाहन्छौँ। र सानो तहमा पनि हामीले प्रत्येक वर्ष बच्चालाई पाइने फेसिलिटीहरू बढाउँदै लगेका छौँ। यो वर्ष पनि हामीले सानो बच्चाहरूको लागि हाम्रो लगभग एक कक्षासम्मको अलग्गै सबै कुरा, ग्राउन्ड अलग, खेल्ने अलग, सबै कुराहरूको अलग व्यवस्था छ। यो वर्षदेखि हामीले एक्टिभिटी रुम भनेर फेरि सुरु गरेका छौँ र त्यसमा चाहिँ हामीले के गरेका छौँ भने त्यो भित्र चाहिँ अब जस्तै 4 भन्दा माथिको लागि ल्याब, लाइब्रेरी सबै व्यवस्था छ, तर त्यहाँ जानलाई सानो बच्चाहरूलाई चाहिँ के अरे अब सानो बच्चालाई जानलाई माथि चढ्नलाई अलिक गाह्रो हुने पनि देख्यौँ हामीले। त्यो कारणले हाम्रो बच्चालाई, सानो बच्चालाई त्यहाँको अलग्गै व्यवस्था गर्नुपर्छ भनेर एउटा राम्रो एक्टिभिटी रुम पनि हामीले खडा गरेका छौँ। एउटा राम्रो लगभग तपाईँको 30 बाई 50 को एउटा हल तयार गरेका छौँ। त्यो एक्टिभिटी हल भनेर बनाएको छ। त्यहाँ चाहिँ बच्चालाई 3 कक्षासम्मको बच्चालाई चाहिने सम्पूर्ण सुविधा, जस्तै साइन्सको सानो केही जानकारीमूलक भयो, स्टिमको भयो, लाइब्रेरी भयो, अनि सङ्गीतको भयो र अन्य खेलाउन सेलाउन ती कुराहरू जति पनि छन्, मन्टेसरी ल्याब भयो, त्यो सबै ल्याब तलै उनीहरूको सामने खडा भएको छ र त्यहीँबाट निकालेर त्यहाँनिर एक्टिभिटी गर्ने भनेर हामीले व्यवस्था गरेका छौँ। छात्रवृत्तिका लागि पनि हामीले राम्रो व्यवस्था गरेका छौँ। हामीले व्यक्तिको पहुँचका आधारमा त 3 जम्मा गर, 4 जम्मा गर, 5 जम्मा गर, यो हिसाबले हामीले छात्रवृत्ति प्रदान गर्दैनौँ। हाम्रो एउटा मापदण्ड अनुसार चाहिँ सरकारले तोकेको निर्देश गरेको लगभग परिधिभित्रमा बसेर हामीले स्कलरसिप पनि पुरै प्रदान गर्छौँ। लगभग प्रत्येक क्लासमा 1 देखि 12 कक्षासम्मको बच्चामा चाहिँ प्रत्येक क्लासमा 15 जना टप 15 बच्चाहरूलाई हामीले स्कलरसिप छात्रवृत्ति व्यवस्था गर्छौँ। एकल महिलाहरूका लागि हामीले 50% छात्रवृत्ति गर्छौँ। अभिभावक गुमाएकाहरूका लागि हामीले बेला बेलामा छात्रवृत्ति गर्छौँ। पिछडा वर्गहरूलाई पनि हामीले छात्रवृत्तिको व्यवस्था गर्छौँ। त्यसैले हाम्रो विद्यालयले छात्रवृत्तिको पनि राम्रो व्यवस्था गरेको छ। तर भनसुन र पहुँचका आधारमा हाम्रो विद्यालयले कुनै पनि केही पनि व्यवस्था गर्दैन। अत्तरिया के हो भन्ने काठमाडौँका अथवा ठुला सहरका मान्छेहरू अत्तरियामा के हुन्छ र भन्नेलाई हामी मुँहतोड जवाब दिन तयार छौँ र काम गरेर देखाउँछु। र अत्तरिया भनेको पनि एउटा ठाउँ हो, यो ठाउँ राजधानी बराबर सेवा किन नपुग्ने भनेर हामी छाती ठोकेर यो भन्न चाहन्छु। र त्यसैले हजुरहरूले दिनुभएको साथ सहयोगको लागि धन्यवाद दिँदै हजुरहरूलाई यदि विद्यालयले राम्रो गरेको लाग्छ भने विद्यालय एकपल्ट भिजिट गरिदिनु होला।
सत्यवती एकेडेमीको सहायक प्राचार्य। यो विद्यालयको स्थापना कालदेखि नै यो विद्यालयले गुणस्तरीय शिक्षा सँगसँगै विद्यार्थीका अतिरिक्त क्षमताको विकासको लागि हर पल र हर कदम प्रयास गरिराखेको छ। हाल यस विद्यालयमा लगभग 2000 विद्यार्थी अध्ययनरत छन् र प्रत्येक वर्ष जस्तै यो विद्यालयले भौतिकदेखि लिएर शैक्षिकदेखि लिएर हरेक बेला हामीहरूले नयाँ योजनासहित अगाडि बढ्छौँ। यो साल पनि हाम्रो विद्यालयले भौतिक संरचना अन्तर्गत हरेक क्लास कक्षा कोठाहरूमा एसीको व्यवस्था छ र यो विद्यालयबाट हालसम्म पढेर बाहिर जानुभएको विद्यार्थीहरूले यो विद्यालयभित्र हुँदा बेला पनि उहाँहरूको राम्रो प्रदर्शन थियो र अहिले बाहिर हुँदा धेरै विद्यार्थीहरूले एमबिबिएसमा फुल स्कलरसिपदेखि लिएर इन्जिनियरिङ सेक्टर हरेक सेक्टरमा आफ्नो एक किसिमको बलियो उपस्थिति देखाएको छ र यो विद्यालयले यो अत्तरिया मात्र नभएर सुदूर हो, यो सारा सुदूरपश्चिम एउटा प्रदेशभित्र को एउटा अग्रणी शैक्षिक संस्था बन्न पुगेको छ। यहाँ यो हाम्रो विद्यालयलाई विश्वास गर्नुहुने हरेक अभिभावक र यसका सरोकारहरूलाई मेरो तर्फबाट यो विद्यालयतर्फबाट सबैमा शुभकामना नयाँ वर्षको।